माओवादी द्वन्द्वकालको कुरा हो। उमेर धेरै नभए पनि आफ्नो देशको लागि आहुति दिने उद्देश्यले एक पतिले नेपाल आर्मीमा जागिर लिनुभयो। आफ्नो पत्नी र छोराछोरीलाई पछाडि छाडेर उहाँ नेपाल आर्मीमा जानुभयो। द्वन्द्वकालमा जीवन साह्रै कष्टकर थियो। खानको लागि पर्याप्त मात्रामा खानेकुराहरू थिएन। श्रीमानले माओवादीसँगको द्वन्द्वकालमा आफ्नो शरीर गुमाउनुभयो, आफ्नो परिवारलाई एक्लो पारेर। श्रीमती पनि बिचरा जवान थिइन् र सबैले फेरि अर्को बिहे गर्ने सन्देश दिए, तर उनले कसैको कुरा सुनिनन् र आफ्ना प्राणभन्दा प्यारा केटाकेटी हुर्काउन र उनीहरूलाई राम्रो शिक्षा दिनको लागि आफ्नो जीवन समर्पण गरिन्। बिस्तारै जेठो छोरा ठुलो हुँदै गयो र उसलाई अस्ट्रेलिया जाने अवसर मिल्यो र उसले बडो मेहनत गरेर ठुलो कम्पनीमा जागिर खान पुग्यो। उसले आफ्नी आमालाई चिठीका साथमा पर्याप्त पैसा पठाइरहन्थ्यो। दसैँ तिहार अनि चाडबाड प्रत्येक वर्ष आउँथे। आमा आफ्नो छोराको बाटो कुरेर बसिरहन्थिन्, तर आमाका आँसुका धारा व्यवस्था गरी छोराले सधैँ बहाना बनाउँथ्यो र ऊ कहिल्यै नेपाल आफ्नी बुढी भएकी आमालाई भेट्न आएनन्। एक दिन आमाको अचानक मृत्यु हुन पुग्छ। त्यत्तिकैमा बल्ल छोरा अस्ट्रेलियाबाट नेपाल आएर आमाको काजक्रिया धुमधामसँग गर्छ, तर उसको मुहारमा एक थोपा आँसु पनि देखिँदैन। बुढी आमाले आफ्ना सामानहरू एउटा मुदुसमा आफ्नो बिस्ताराको छेउमा राख्ने गर्थिन्। काजक्रिया सकिसकेपछि छोराले जब त्यो मुदुस खोलेर हेर्छ, ऊ बक्कानिँदै आमाको खाटमा पल्टिएर आमा आमा भन्दै रुन थाल्छ। सबैले उसलाई हेर्छन् र छक्क परी आमाको मुदुस खोली हेर्छन् र त्यहाँ भरिभराउ अस्ट्रेलियन डलरहरू हुन्छन् र त्यसमा एउटा कागजको पन्नामा लेखिएको हुन्छ, छोरा मैले धेरै पैसा खर्च गरिनँ, तर छोरा त मेरो मुटुको टुक्रा, मलाई साह्रै याद आउँछ। प्रत्येकचोटि जब मोटरसाइकलको आवाज आउँथ्यो म हतार हतार बाहिर निक्लेर हेर्थेँ कि कतै मेरो छोरा आयो कि भनेर, तर तेरी बुढी आमा सधैँ निराश हुनु पर्यो। छोरा यो केही पैसा मैले तेरो लागि बिरामी पर्दा काम लाग्छ भनेर जम्मा गरेर राखिदिएको छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, खुसी रहनुहोला। आफ्नो आमालाई सधैँ माया गर्नुहोला। पैसाभन्दा ठुलो कुरा आमाको माया हो। आमाको माया पाउनु भाग्यमा लेखेर आउनुपर्छ। आमा भगवान हुन्, देवी हुन्। देश विदेश जति पनि छरिएर रहनुभएका छोराछोरीहरू हुनुहुन्छ, सबैलाई आमाको न्यानो मायाको सुख लेखेको हुँदैन। त्यसैले एकपटक भए पनि आमासँग मिठो शब्दमा बोल्नुहोला। आज लकी एक्सम्यानको साथमा बसिदिनु भएकोमा धेरै आभारी छु। आफ्नो आमाको याद आएमा सेयर गरी आफ्नी आमासँग पुर्याउनुहोला। धन्यवाद, फेरि भेटौँला।